खैरे नगरपालिका वडा नम्बर 2 कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ, स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम म यो जुन तालिम यति बेला हामीले 45 दिनको तालिम मन्टेसरीको तालिम भनेर यहाँ सञ्चालन गर्न गइरहेका छौँ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस बिबिसी ट्रेनिङ सेन्टरका सञ्चालक आदरणीय युवराज उप्रेतीज्यूलाई। उहाँले धेरै प्रयास गर्नुभएको यो कार्यक्रम यहाँ चलाउनको लागि हैन। उहाँले हामीलाई विगत 5-6 महिनादेखिबाट फलोअप गरिरहनु भएको थियो यो कार्यक्रम यहाँ चलाउनको लागि। उहाँ धेरै धाउनुभयो, धेरै गर्नुभयो होइन। यति महत्त्वपूर्ण काम गर्न पनि हामीलाई कति समय लागेको कि है, तर उहाँको त्यो निरन्तरको एउटा फलोअप होइन। उहाँले रत्ननगर नगरपालिकामा केही वडाहरूमा पहिले यो कार्यक्रम त्यहाँ गराइसक्नु भएको र केही वडाहरूमा भइरहेको अवस्था हो भने खैरे नगरपालिकामा वडामा चाहिँ समन्वय, वडाले समन्वय गरेर गर्न लागेको सम्भवतः वडा नम्बर 2 कार्यालयले यसलाई चाहिँ ओनरसिप लिएको छ। एउटा चाहिँ यसलाई चाहिँ राम्रोसँग चल्नुपर्छ, यो अवसर हामीले गुमाउनु हुँदैन भनेर हामीले यो मन्टेसरी तालिमलाई चाहिँ ग्रहण गरेका हौँ, ओनरसिप लिएका हौँ। यसमा 25 जना हामीले 25 जनाको चाहिँ हामीले यसलाई सिलेक्सन गरेका छौँ। सम्भवतः अस्तिसम्म 25 जना भई 24 जना भएको थियो, एकजना थपिएर 25 जना भएको छ। +2 गर्नुभएको र हाम्रो यसै वडामा बस्ने होइन स्थायी बसोबासीहरूलाई भनेर हामीले यो मन्टेसरी तालिम चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। अब यो मन्टेसरी तालिम सञ्चालन चाहिँ किन गर्न परेको होइन, यो मन्टेसरी तालिम अत्यन्तै महत्त्वपूर्ण तालिम एउटा अभियान हो यो। हेर्नुहोस् है, यसले रोजगारको कुराहरू आफ्नो ठाउँमा छ, रोजगार सिर्जना गर्न मद्दत गर्छ। अहिलेको जमानामा पढेर मास्टर ब्याचलर गरेर मात्रै हुँदैन, स्किल पनि चाहिन्छ होइन भन्ने एउटा हेतु त्यो चाहिँ रोजगार क्रिएसन गर्ने एउटा कुरा हो भने स्वावलम्बी बन्न पनि आफै एन्टरप्रेनरसिप होइन, आफैले पनि व्यवसाय सञ्चालन गर्न सक्ने पनि एउटा कुरा रहन्छ भने अर्को कुरो चाहिँ तपाईँले व्यवसाय पनि सञ्चालन गर्नु भएन र तपाईँले कतै रोजगार पनि गर्नु भएन भने तर तपाईँको यस्तोसँग व्यक्तित्वको निखार भएर आउँछ, तपाईँको पर्सनालिटी डेभलपमेन्ट यसरी हुन्छ कि तपाईँ आजको र 45 दिनपछि तपाईँको व्यक्तित्वमा धेरै नै फरक पर्छ। तपाईँको लवाई खवाई, तपाईँको बोली, तपाईँले गर्नुपर्ने दैनिक कामकाजको कुराहरूमा धेरै अन्तर आउँछ। त्यति महत्त्वपूर्ण कुरो यो तपाईँको तालिम हो होइन। यसले तपाईँको व्यक्तिगत, तपाईँको पारिवारिक अनि हाम्रो सामाजिक सबैलाई रूपान्तरण गर्नको लागि तपाईँहरूको यो तालिमबाट तपाईँहरू सहायक सिद्ध हुनुहुनेछ। तपाईँहरूले आफ्नो घरमा बाबु नानीहरूलाई अथवा आफ्ना बाबु नानीहरू हुर्किसकेका छन् भने पछि आफू पनि आफ्नो छोराछोरीहरूले जन्माएका ती नाति नातिनीहरूलाई अथवा आफन्तजनहरूलाई कसरी शिक्षा दिने, कसरी संस्कारयुक्त बनाउने, कसरी उनीहरूलाई चाहिँ सिक्ने मोडमा लाने भन्ने कुरा तपाईँहरूको गतिविधिले, तपाईँहरूको त्यो ज्ञान जुन तपाईँले ग्रहण गर्नुहुन्छ त्यसबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ है। चैनपुर स्वास्थ्य चौकीका प्रमुख आदरणीय अनुज मिश्र आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध साथ। अब अहिले भर्खरै तपाईँहरूले यहाँ बनाउनु भएको छ, आजै बनाउनु भयो होला, यही भनौँ न, यही एउटा फुलको गुच्छा दिनुभएको छ है। हेर्नुहोस् त, हाम्रो यही स्रोत र साधन होइन, यही छ यो पातहरू, यो फुलहरू यहाँले कस्तो मजाले, कस्तो आनन्द दिने कि, कस्तो आनन्द, यो देख्दै कस्तो मन प्रफुल्ल भएको छ होइन। अब योभन्दा यो होइन, हामीले अनेक खर्च गरेर के के गरेर बनाउँछौँ नि, तर यो हेर्नुहोस् त कति फरक छ है। यो तपाईँको सृजनशीलता होइन, क्रिएटिभिटी भन्छ। त यो क्रिएटिभिटीका श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूले अवश्य पाउनुहुनेछ। यो 45 दिनको अवधिमा तपाईँले यो कुराहरू हाम्रा ट्रेनरले, प्रशिक्षकले यहाँलाई अवश्य पस्किनुहुनेछ भने तपाईँहरू चाहिँ एकदमै तन्मय भएर, तपाईँहरू चाहिँ तन्मय भएर त्यो सिक्नुपर्ने हुन्छ। र आज 25 जनामा 25 जनालाई सूचना भयो कि भएन होइन? यहाँ कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ यहाँ? 25 जना हुनु, 20 जना हुनुहुन्छ है। 5 जना उहाँहरू कहाँ जानुभयो? उहाँ आज फर्स्ट ओपनिङ दिनमै हुनुहुन्न भने उहाँले यसलाई चाहिँ सिरियसली लिनु भएको छैन होइन, उहाँले यसलाई ग्रहण गर्नु भएको छैन। सिरियस यदि लिनुहुन्थ्यो भने उहाँ आज टाउको टेकेर पनि आउनुपर्ने हुन्थ्यो कार्यक्रममा। आज उद्घाटन हो नि त, के के हुन्छ त्यहाँ कुराहरू, को को आउनुहुन्छ, कसरी यसलाई अगाडि बढाइन्छ, त्यहाँ को का अतिथिहरू हुन्छन्, को के हुन्छन्, चिन्ने परिचय गर्ने कुरा। अनि सुरुकै दिनमा चाहिँ एब्सेन्ट हुने एउटा भयो भने त्यो पछिसम्म त्यो एब्सेन्टको प्रवृत्ति बढ्दै जाने भएको हुनाले अझ पनि समय छ, फोन गरेर भए पनि उहाँहरू 5 जनालाई बोलाएर आजैबाट 25 जनालाई चाहिँ यहाँले चाहिँ त्यो अब काम विशेषले कोही विशेषले बिरामी परेर कतै बाहिर जानु परेको छ भने त्यो अर्कै कुराहरू है। अब आज सरस्वती पूजा पनि छ, त्यो कारणले गर्दा हो भने बेग्लै कुराहरू हो। तर तपाईँहरूले एक दिन पनि एब्सेन्ट नभइकन यहाँ रुटिन बन्छ, टाइम टेबल बन्छ। तपाईँहरूले हामीले ओडाले तपाईँहरूलाई ठाउँ स्थापना दिएका छौँ। हाम्रो यहाँ अर्कै कफीको बारिस्टा तालिम तल छ भने हामीले माथि अर्कै हल बनाइसकेका छौँ, त्यहाँ एकदम सुविधा सम्पन्न हामीले बनाइसकेका छौँ। त्यहीँ बसेर तपाईँहरूले मजाले 45 दिनसम्म चाहिँ यो मन्टेसरीको तालिम तपाईँहरूले लिनुपर्ने हुन्छ। अब हेर्नुहोस् है के छ भने नि, अब हामीले अघि हामीले विद्यालयमा मैले कुरा राखेर आएको थिएँ भर्खरै, हाम्रो विद्यालयमा एउटा यो सार्वजनिक परीक्षणको सार्वजनिक कार्यक्रम थियो आज जनजीवनमा, त्यहाँ पनि अघि भर्खरै मैले कुरा राखेको थिएँ। नेपाललाई, हाम्रो यो भूमिलाई, हाम्रो यो समाजलाई, हाम्रो यो राष्ट्रलाई बनाउने हो भने घटीमा 15 वर्षको योजना हुनुपर्छ। आजबाट, आजको मितिबाट घटीमा 15 वर्षको योजना भयो भने बल्ल हामीले सोचेको जस्तो समाज, हामीले सोचेको जस्तो राष्ट्र, हाम्रो देश, परिवार बन्न सक्छ। त्यो भनेको त्यो मन्टेसरीको अथवा इसिडी कक्षामा भर्ना हुने बाबु नानीहरूलाई हामीले जुन किसिमको तालिम दिन्छौँ, जुन किसिमको उनीहरूको मानस पटलमा भरिदिन्छौँ, हामी इनपुट दिन्छौँ, त्यो इनपुट नै अनि 15 वर्ष पछाडि गएर त्यो आउटपुटको रूपमा आउने, उसको चालचलन, बोली चाली, व्यवहार होइन, घरको व्यवहार, समाजको व्यवहार, कार्यालय, विभिन्न ठाउँ, सार्वजनिक ठाउँमा उसले गर्ने व्यवहारहरू आज हामीले उसको मानस पटलमा जे कुरा बिउ रोपिदिन्छौँ त्यही बिउ नै झाँगेर पछि आउने भएको हुनाले यो इसिडी भन्ने कुरा, जुन यो मन्टेसरी भन्ने कुरा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ। त्यो पनि ढिलो छ। हेर्नुहोस्, तपाईँले अलि यसलाई सूक्ष्म रूपमा हेर्नुहुन्छ भने 3 वर्ष पछाडि हामीले त्यो हेर्छौँ होइन। हामीले त गर्नुपर्ने त के भने गर्भबाट सुरु गर्नुपर्ने रहेछ। गर्भबाट, गर्भ मेरो बसेको छ भने यहाँबाट 2 वर्षसम्म त्यो बच्चा कस्तो बन्छ भविष्यमा भन्ने कुरा गर्भबाट सुरु हुन्छ। त्यस कारणले जन्मेपछि यसै पनि हुने भयो। जन्मेपछि हामीले गर्ने लगानी भनेको जम्मा 50% रहेछ। 50% पहिले तपाईँको 9 महिनाको बिचमा सबै उसको त्यो गर्भमा बस्ने बच्चाले 9 महिनामा उसको भविष्य कस्तो बन्छ, ऊ के बन्नेवाला छ भन्ने कुरा त्यो 9 महिनामा तयार हुने भएको हुनाले अब बाँकी 2 वर्षसम्म भनेको 50%। 2 वर्ष पछाडि त हामीले केही पनि गर्न सक्दैनौँ वास्तवमा, मनोविज्ञानले यो कुरा भन्छ। त्यस कारणले तपाईँहरूले त्यो बालबच्चाहरूलाई आफ्नो घरकोलाई, अब कहीँ जागिर खानुहुन्छ त्यहाँ, कुनै यस्तै मन्टेसरी क्लासहरू खोल्नुहुन्छ भने त्यहाँ तपाईँहरूले एकदमै राम्रो प्रेम भाव ढङ्गले, विनम्रता सबै कुराहरूलाई चाहिँ तपाईँले सिकाइदिनु भयो, उसको दिमागमा हालिदिनु भयो भने, क्रिएटिभिटी ढङ्गले गराइदिनु भयो भने त्यो बालक त्यही अनुसारले हुँदै हुँदै गएर अनि 15-20 वर्ष पछाडि हामीले सोचेको जस्तो यो राज्य बन्छ, यो राष्ट्र बन्छ, यो देश, यो समाज बन्छ। अहिले त बिजोग छ नि, तपाईँले घरमा हेर्नु होला, तपाईँको छोराछोरी अथवा भाइ भतिजाहरू कोही पढ्नै चाहँदैन, कसैलाई मतलबै छैन। केही कुरा यसो अनुशासनको कुरा गर्न थाल्यो भने ह्या हो गर्छ, धर्मको कुरा गर्नै हुन्न, धुप बाल्नै हुन्न, कहीँ यस्तो मिठो कुरा भजन भन्नै हुन्न, यस्तो राम्रो साहित्यिक कुरा गर्नै हुन्न। अहिले त हा र हो होइन, डाङ्गा र डुङ्ग्रुङ, के डिस्को र के के मात्रै मन पराउनेको जमात बढेको छ कि संसारमा। यस्तो बिजोग भइरहेको छ अहिले संसार। त्यसलाई रूपान्तर गर्न हामीले 2-3 वर्षमा सक्दैनौँ, त्यही भएर मैले 15-20 वर्ष भनेको हो। केही ढिलो भएको छैन होइन, हामी बाँचिन्जेल आफ्नो कर्म गर्दै जाने हो, जहाँसम्म भगवान्ले साथ दिन्छ, जबसम्म यो हाम्रो सास यहाँ रहिरहन्छ तबसम्म गर्ने हो। त प्रयास गरौँ, मैले गर्नुपर्छ भन्ने छैन, उहाँले गर्नुपर्छ भन्ने छैन होइन। अब हामी जाँदै गर्दा अर्कोले गर्छ, अर्कोले गर्छ, यो नलेज ट्रान्सफर हुँदै जान्छ होइन। तर गरेको हरेक एक्सनको चाहिँ रिवार्ड हामीले भविष्यमा पाउँछौँ भन्दै यहाँ विद्यालयका सर म्यामहरू पनि हुनुहुन्छ, म्याडम त विद्यालयको प्राचार्य यहीँ हुनुहुन्छ। उहाँलाई आफ्नो त्यो इसिडीदेखि 5 कक्षासम्मको बाबु नानीलाई कसरी राम्रो बनाउनु भने कति तनाव छ उहाँलाई, कति मिहिनेत गर्नुहुन्छ। अध्यक्षज्यू विकास सर यहीँ हुनुहुन्छ, उहाँले सर लाउनु इसिडीदेखि 5सम्म चाहिँ अलिक लगानी गर्नु पर्यो, अलिक त्यहाँ बढी भूमिका खेल्नु पर्यो, यो पछि भनेको त हुँदै भएन भनेर उहाँ बार बार यो कुराहरू भन्नुहुन्छ। त्यही भएर यो तालिमले पनि सहायक सिद्ध हुन्छ। तपाईँहरूमध्ये भोलि भोलिन्टरीली अथवा जब प्लेसमेन्टको रूपमा अथवा विविध कारणले जनजीवनमा जोडिनु होला, अथवा पट्यानी स्कुलमा जोडिनु होला, अथवा खैरेनीको कुनै पनि स्कुलमा जोडिनु होला, अथवा आफैले चाहिँ एउटा चाहिँ खोल्नु होला व्यवसाय खोलेर त्यहाँ 30-35 जनालाई पढाउनु होला, गर्ने जे पनि सक्नुहुन्छ। सम्भावना धेरै पनि छ। तपाईँहरू दुई चारजना मिलेर भोलि हामी यही चैन यो वडा नम्बर 2 मा एउटा मन्टेसरी छुट्टै एउटा कक्षा खोल्छौँ, न वडा कार्यालयले के गर्न सक्छ भनेर प्लान ल्याउनु भयो भने सम्भवतः त्यो विचार गर्न सकिन्छ। निःशुल्क तपाईँहरूले चाहिँ पाउने, तर त्यो बच्चाहरूलाई चाहिँ निःशुल्क चाहिँ हामीले मन्टेसरी यहाँ खोल्न सक्छौँ यो 2 नम्बर वडा कार्यालयमा। मैले अघि केही समय अगाडि जापानको एउटा त्यहाँको सरकारले, त्यहाँको नगरपालिकाले के भन्छ, मेट्रोपोलिटन सिटी के हो, त्यसले के घोषणा गरेको छ भने जनसङ्ख्या एकदमै घट्यो कि जनसङ्ख्या घट्यो, घटेपछि के गर्ने त अब भन्दाखेरि त्यो त्यहाँको चाहिँ लोकल गभर्मेन्टले के गरिदियो भने त्यो जापानभरि टोकियो वरिपरिका सबै के निर्णय गरिदियो भने मन्टेश्वरीमा सबै बालबालिकाहरूलाई चाहिँ फ्री पढाइदिने भनेर त्यहाँको चाहिँ मेयरले घोषणा गरेर अहिले त्यहाँ चाहिँ भर्ना अब त्यो टेन्सन भएन कि फी पनि नतिर्नु पर्ने, खाना पनि तिर्नु नपर्ने, गाडी पनि तिर्नु नपर्ने, सबै त्यो महानगरपालिकाले गरिदिएपछि के भयो भने मान्छेले बच्चा जन्माउन सुरु, त मान्छेहरू बच्चा जन्माउने कम भइरह्यो कि जनसङ्ख्या नै घट्दै गयो। हाम्रो देशमा पनि त्यो समस्या छ नि अहिले। अस्तिसम्म हामी जनसङ्ख्या बढ्यो बढ्यो भन्छ, जनसङ्ख्याको समस्या हुँदै जान्छ यो देशमा पनि। त्यस कारणले तपाईँहरूले राम्रोसँग सिक्नुहोस् र वडा कार्यालयले हामीलाई एउटा मन्टेश्वरी खोल्नको लागि कुनै बजेट व्यवस्थापन गरिदिनुहोस् भनेर तपाईँहरू विथ प्लान आउनुभयो, विथ प्रपोजल आउनुभयो भने त्यसमा पनि वडा कार्यालय नगरपालिकासँग यो गरेर तपाईँको नगरपालिकाको नियम नीति नियममा हामी टेकेर चाहिँ यो गर्न सक्छौँ अथवा नगरपालिका स्वयंले पनि गर्न सक्छ भन्ने भाव राख्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना भनेको के हो भने तपाईँहरू प्रत्येक दिन आउनु पर्यो, पुरै सिक्नु पर्यो, कोही पनि एब्सेन्ट हुनु भएन, एक दिन पनि एब्सेन्ट हुन्छ भने पूर्व जानकारी गराउनु पर्यो, कुनै किसिमको लापरवाही नगरिकन ए आज जान्न, आज अल्छी लाग्यो, यस्तो किसिमको कुनै भाव नराखिकन दिनौँ तपाईँहरू टाइम टेबल, तपाईँहरूको सिक्ने भनेको रेगुलारिटी र पङ्क्चुअलिटी। तपाईँहरू रेगुलर हुनुहुन्छ र तपाईँहरू पङ्क्चुअल हुनुहुन्छ भने तपाईँले नसिक्ने भन्ने कुरै छैन, चान्सै छैन। तपाईँको पर्सनालिटी त्यहीँबाट भइसक्यो। अरू कुरा सिकिन्छ जीवनमा, त्यो कुनै टेन्सन लिनु परेन। रेगुलर आउनु पर्यो, टाइममा आउनु पर्यो। 6 बजे भनेपछि 6 बजे आउनु पर्यो यहाँ, होइन? 6 बजे भनेको छ अनि 6:15सम्म 6:30मा हलिडे आएर हुँदैन, आज नजाउँ, अल्छी लागेको छ, जाडो भएको छ, पानी परेको छ, होइन? यस्तो भावले नलिकन तपाईँहरू एकदमै यसमा आइदिनुहोस् भन्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना। आज सरस्वती पूजा छ, श्री पञ्चमी, माता भगवतीले, सरस्वती माताले हामी सबैलाई यो समाज रूपान्तरणको लागि एक किसिमको माहौल, एक किसिमको सद्बुद्धि प्रेरणा दिनुहुनेछ भन्ने शुभ भावका साथ यो कार्यक्रमको सफलताको शुभकामना। बीबीसी ट्रेनिङ सेन्टरलाई धेरै धेरै हार्दिक धन्यवाद। तपाईँहरूको यो फलोअप, तपाईँहरूले हामीलाई घचघचाउनु भएको एउटा रिवार्ड यति बेला हामीले यो उद्घाटन गर्न पाएका छौँ है। तपाईँहरू सबैलाई धन्यवाद, व्यवस्थापकलाई, ट्रेनरलाई सबैलाई धन्यवाद र तपाईँहरूलाई पनि सिक्नको लागि इन्ट्रेस्ट दिएर आउनुभएको छ है, तपाईँहरूलाई पनि धन्यवाद। यहाँ आउनुभएका बिहानदेखिबाट आज सरस्वती पूजामा सरहरू कार्यक्रम सकेर जानुपर्ने, घर घरमा भोक पनि लागिरहेको छ। यहाँ आदरणीय अतिथि व्यक्तित्वहरू यहाँ वडा कार्यालयमा हामीले आह्वान गरेको अनुसार समय दिएर बसिदिनु भएको छ। हजुरहरू सबैलाई है, सबैलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो बारेलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।